दाइको लागि होइन, मेन भनेको हाम्रो देशको लागि हो। एउटा सांसदले पनि रोडमा यसरी किताब बेच्नु परेको छ, आफ्नो आत्मकथा सम्झना सपना अविरल वर्षा भनेर यो किताब छ। तपाईँ हामी सबैले यो किताब एक घरमा एक किताब भएपछि 3 करोड नेपालीको घरमा 3 करोड किताब गएपछि सायद कृषि औजार कारखाना एकदम राम्रोसँग चल्छ भन्ने हामी सबैलाई पूर्ण विश्वास छ। 3 वर्षदेखि लगातार किताब बेच्दैछु म दाइसँग। धन्यवाद।
अलिकति यतातिर आइदिनुहोस् न। महावीर सरको अब जीवनशैलीको धेरै प्रशंसा हुन्छ होइन, बिहानैदेखि लाग्नुभएको छ, उहाँले खाना खाजा कसरी म्यानेज गर्नुभएको छ हजुर नजिक भएको हिसाबमा?
अब दाजु त कहिलेकाहीँ भोकै पनि बस्नुहुन्छ जस्तो लाग्छ मलाई। अब उहाँ हुन्छन् साथीहरू, उनीहरूले पकाएको थोरै खाने, उनलाई भगवान्ले नै शक्ति, आफूमै शक्ति छन्, भगवान्ले नै शक्ति दिएको जस्तो लाग्छ। त्यस्तो खानामा उनलाई कुनै त्यस्तो मतलबै हुँदैन। खानामा, बस्नमा, ल त्यो सुत्नमा उनलाई जहाँ जहाँ पनि बस्न सक्छन्, जस्तो ठाउँमा पनि खान सक्छन्। उनलाई सामान्य जीवन जिएका छन्। यस्तै नेतामा महावीर पुन दाई जस्तो गुण हुनुपर्छ, हरेक नेतामा यस्तो गुण हुने हो भने हाम्रो देश नेपाल एकदमै समृद्ध हुनेछ भन्ने आशामा छु हामी। धन्यवाद।